पीडा छ, यस्तो पीडा छ। आज हामी मृत्यु प्रवासमा मृत्यु वरण गर्दाखेरि पनि आफ्ना बुवा आमा दाजुभाइ साथीहरूलाई टिलपिल हेरेर तपाईँको मृत्युवरण गर्नुपर्ने अवस्था छ, किनकि त्यतिखेर एक मुठी पानी पिलाउने पनि हाम्रो सहारा छैन। त्यसरी नै हाम्रा बुवा आमाहरूले देह त्याग्दै गर्दाखेरि पनि उहाँहरूले छोराछोरीहरू झलझली आँखामा आफ्ना साथमा नभएको त्यो स्थिति विडम्बना छ। त्यो विडम्बनालाई चिर्नको लागि पनि यसपालि परिवर्तनको लागि हामी सबैले भोट हालेर त्यो घर फर्काउ अभियान अथवा हाम्रो बुवा आमा अथवा परिवार जोड्ने यो जुन ऐतिहासिक दिन आएको छ, त्यसको लागि पनि तपाईँ हामीले आजको केही समय, केही घन्टा, केही मिनट अथवा केही भौतिक, सामाजिक, आर्थिक रूपमा सहयोग गरेर देशलाई चाहिँ बहुमतमा पुर्याएर अबको परिवार जोड्ने कार्यक्रमको नि हामीले निरन्तर गर्नुपर्नेछ। त्यसैले पनि यसपालिको विशेष यो मतदानमा तपाईँ हामीले घन्टीमा मतदान गरेर यसलाई अत्याधिक मतले जिताएर नेपालमा सुशासन र समृद्धिको यात्रा तथा परिवार जोड्ने कार्यक्रममा तपाईँ हामीको हातेमालो र एकता सधैँ रहनुपर्छ भन्ने पनि म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु र यहाँहरूले गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अब अवस्था बदल्ने समय आएको छ। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्णले चाहिँ घन्टीमा भोट हालेर देशलाई एउटा निकास दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब की बार रवि दाई, अब की बार जय घन्टी। नमस्ते, जय घन्टी।
हार्दिक धन्यवाद प्रमुख भूपाल भण्डारीज्यू। उहाँले आफ्नो 2 वर्ष यो कार्यकालको, आउने कार्यकालको।